भनिदिन्छु। ऊहरूले अस्ति पनि लमै गएर मैले त्यहाँ मेरो यहाँ बिजुलीको यताउतिको सामान लिने ठाउँमा भन्दाखेरि हरिले ए ऊ गरिरहेको थिएँ। मेरो तिनवटा छन् छोराछोरी भन्दाखेरि दुइटा नानी बाबुले उतै पढ्छन्, एउटाले यतै पढ्छ, सानो छ भनेर म डाइरेक्टै हो, म झुटो बोल्दिनँ कहिले पनि।
गर, मेरा छोराछोरी पनि तैँले माया गर्न पाउने अधिकार छ अम्बे, माया गर। मैले मेरा छोराछोरीलाई तैँले माया नगर भन्दिनँ त।
तपाईँ विदेश जाने बेला नानीलाई फुरुक्क लाएर यहाँ पठाइदिनुहोस्।
मेरा छोरा
मैले जसरी एन्जल लाएर त्यसलाई दायाँ बायाँ गरेँ भने त्यति बेला तपाईँले आएर मेरो मुखमा थुकिदिनुहुन्छ र यो टिकटकमा जति साथी छन् त्यतिले आएर थुक्छन्। तर नानीलाई दुःख हुन्छ भनेपछि पठाइदिनु होइन, ऊ आफ्नो ठाउँमा खुसी भएर सुख हुन्छ भनेपछि त्यो आफ्नो ठाउँमा छ है रेखा दिदी।
सुन्न, ठिकै छ। यहाँ सुन्न अम्बे, म के भन्छु भने नि, ठिकै छ, यहाँ पनि घर छ, बसेका छन्।
मैले त झन् छोरी पाएको, मेरो कोखबाट छोरी पाएको होइन, मैले त जसमीलाई त यति माया गर्छु, यति माया गर्छु, मलाई एउटा कुराले मात्रै वचनले मात्रै मलाई नानीसँग मन दुखेको, नानी कहिले होइन, मलाई नानीसँग पनि मन दुखाएको छैन, छोरो त झन् मलाई जुधेछ कहिले पनि मन दुखाएको छैन, जोसुकैले जहाँ गए।
ए अम्बे सुन्न, ओए अम्बा, ओए अम्बे सुन्न, तैँले साथमा राखेर मात्रै माया हुँदैन, ठिकै छ, यहाँ घरमा छन्, अब बालक छोराछोरी छैनन्, तैँले पनि ल बाबा के खान्छन् के लाउँछन् यसो फोन गर्नु, छोराछोरीलाई फोन गर्नु, अब बुहारी छ गर्छन् भने गरोस्।
हजुर म गर्न सकिँदा गर्छु हजुर दिदी। मैले भनेको होइन र दिदी, मैले नगरेको हो, विदेशमा बस्दाखेरि गरेको हो, तपाईँलाई थाहा छ नि त।
अब त्यही साथमा राखेर माया पाइन्छ भन्ने छैन नि त। पढ्दैछन्, अब एससी दिने बेला भएको, अब नेक्स्ट इयर एससी दिँदैछ मेरो बच्चाले भने तँसँग अब त्यहाँ आएर बस्ने कुरा आउँदैन। तैँले गर्नुपर्ने टाढै बसेर पनि माया गर्नुपर्ने ठाउँमा गर, गर्न सक्छस् भने गर, यदि गर्न सक्दैनस् भने पनि ठिकै छ।
अब एकछिन तपाईँ चुप लाग्नुहोस्, म बोल्छु। एकछिन तपाईँ चुप लाग्नुहोस्, म बोल्छु। सुन्नु है रेखा दिदी, मैले नगर्ने होइन, नानीलाई पनि उत्तिकै माया गर्छु, बाबुलाई पनि उत्तिकै माया गर्छु, मैले जन्माएको छोरालाई पनि बराबर।
भन्न भन्न।
मैले तिनवटा मेरो, मैले जुटेसले पनि तपाईँलाई भोलिको दिनमा भन्ला, मेरा लागि तिनवटा छोराछोरी बराबर हो, बुझ्नुभयो?
ओ मिना गुरुङ, ओ मिना गुरुङ, अलिक मुख सम्हालेर कमेन्ट गर्ने गर है।
मैले नगर्ने होइन, यस्तो हो कि अस्ति हामी बोलेको थियौँ नि, तपाईँ अनि ऊ अनि नानी बोलेको थियो नि, सुन्नु है। त्यति बेलामा अब तपाईँले बोलेको कुराबाट त्यहाँ विपक्षी पर्यो, अनि नानीले बोलेको बोलीबाट विपक्षी पर्यो मात्रै हो, नत्र मैले नानीलाई ल ठिक छ स्कुलमा लगाएको खर्चमा यताउतिमा म सबै गर्नु तयार छु के, किनकि मैले उसको बाउ मन पराएको छु भनेपछि उसको छोराछोरी मन पराउनु पर्छ के, बुझ्नुभयो?
तर अम्बे यहाँ बोलेको जस्तो फेरि व्यवहार गर्ने छ भने तँलाई त म काट्छु नि फेरि।
व्यवहारमा गरेको हो कि होइन हिजोको दिन? ल तपाईँ झुट्टो नबोलेर साँच्चै आत्मसाँच्चै राखेर बोल्नुहोस्। उसले 10,000 पठा भनेको।
भयो, ठिक छ।
मिरा गुरुङ भन्ने एउटा रन्डी आएछ कि मिना मात्रै छाला भन्थ्यो, यो पनि भनेर आएछ। अलिक खतरा मेरो लेखे माचिक्ने रन्डी।
ठोक ठोक दिदी, ठोक ठोक ठोक।
यहाँ मैले पनि स्क्रिनसट गर्नु थालेको छु सारा आजकल के, त्यही भएर यो दुइटालाई
राडी बेसियाहरू अर्कालाई जज गर्छ मिरा भने भालुने रन्डीको छोरी उता जा।
निस्की यहाँबाट आफ्नो बाटो लाग। कुरा बुझ यहाँनिर, जब डिभोर्स भयो आफ्नो हस्बेन्डसँग त्यस पछाडि आएको कान्छी र जेठी र कान्छी बोलेको त सक्छस् है मिरा गुरुङले रन्डीमा चिक्ने बेसी यति गर्न सक्छस्, यति बोल्न सक्छस्? सौता त होइन, डिभोर्स भइसके पछाडि बिहे गरेर ल्याएको रहेछ के उसलाई, एलिजालाई ल्याएको रहेछ के। कुरा बुझेछ माचिक्ने रन्डी यहाँ आएर जे पाए त्यही लेख्छस्।
त्यो भनेको
तेरो भालु नि मिरा गुरुङ उम भन्दैछ माचिक्ने बेसिया छालाको सन्तान फेरि आउन सुरु गरिस् उम उम भन्दै माचिक्ने रन्डी।
खलपत्रे त्यसको बेस। रानी दिदी आउनु न माथि, छोडिदिनु रानी दिदी, अब नगर्नु त्यो कुरा नगर्नु भयो, कुल हुनु छोडिदिनु।
र आयो फेरि त्यही कुरा ल्याउँछ, पर्दैन नतान्ने एकछिन। ए
आफूलाई हाँसेको पात्र अलिकति कुरा निस्किने बित्तिकै यहाँ देख्नु भएन।
पर्दैन पर्दैन, मैले पर्दैन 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 भन्दा भन्दै नि यिनीहरू आफै आएको हुन्, पर्दैन दुइटैलाई लिन्न म, जा तिमीहरू। त्यसै कन्ट्रोभर्सीमा छु, त्यसै कन्ट्रोभर्सी क्रिएटर भन्छ मान्छेहरूले, त्यसै भन्छ, त्यहीँ माथि आएर त्यस्तो कुरा गरे चाहिँ झन् कुरा अर्कै हुँदैन।
त्यो त्यही त नि।
झन् एउटा मुजी छालालाई ठोकिसकेको छैन, पक्न है छाला सकौँ पहिला, अनि आइज दुइटा।
त्यही हो। अब दिदी रानी दिदीले पनि छोडिसक्नु भएको, अब अर्को दिदी पनि अब त्यही हो, आफ्नो रेस्पोन्सिबिलिटिज भनेको चाहिँ निभाउनु पर्छ होइन।
बोल्दैन, बोल्न दिन्न म रानी, चुप लाग्छ।
अब बाउसँगको सम्बन्ध सके पनि छोराछोरीको सम्बन्ध चाहिँ कहिले पनि सक्दैन। जसले जेसुकै भनोस्
यस्तो सारा यस्तो मुखले चाहिँ त्यसरी भनिन्छ, तर अब उनीहरूको के छ, अब रानीले बा छोराछोरीको पनि लिएर निस्किसकेको छ कि होइन, त्यसमा पनि डिपेन्ड हुन्छ कि उनीहरूको व्यावहारिक कुराहरू यहाँ गर्ने होइन के तिमीहरूको यो भित्र के के छ तिमीहरूको।
भनिन्छ, व्यवहारमा चाहिँ गर्दैनन्। मैले
अब डिभोर्स लिँदाखेरि बा रानीले छोराछोरीको सम्पत्ति लिएर हिँडेको छ भने त्यो बाउ कान्छी आमाले गर्ने पर्दैन पनि के, त्यो आवश्यकता छैन। अब मन र विचार राम्रो भएको मान्छेले मन राम्रो छ भने उसले आफ्नो पोइको खुन हो भनेर गर्छन्।
गर्छ।
नभए सम्पत्ति लिइसकेको छ भने पर्दैन गर्न भने क्रिया पनि नगरे हुन्छ त्यस्ता बाउको। उसको विचार हो, ऊ बच्चा बच्चीको विचार हो, कसैले फोर्स गर्न मिल्दैन, कसैले टर्चर दिन मिल्दैन।
सही हो,
यदि मैले मेरो छोराछोरी सम्पत्ति लिएर मैले निस्केको छु भने त्यो बाउको क्रिया सिरा नगरे नि हुन्छ, निस्किसक्यो भयो, मुझे खुन ब्लडको रिलेसनसिप भाँडमे जा। यदि ब्लडको रिलेसनसिप थियो भने त्यो आफ्नो पहिला त जन्म दिने आमा छोड्दैन थियो, त्यस पछाडि आफूलाई जन्म दिएको म खुनको डल्ला मलाई छोड्दैन थियो भन्ने हुँदैन त्यो बच्चालाई, होइन?
एकदम
त्यति राम्रो भएको, त्यति राम्रो सोच भएको बाउ थियो भने त त्यसले पहिला कुरा त मलाई जन्म दिने मेरो आमालाई छोड्दैन थियो नि त्यसले, होइन?
हो नि।
अनि त्यो मुलासँग के को बारम्बार झुकेर जहिले तहिले गर्नुपर्छ त केही पनि नगर्ने हो, नगर्नेलाई नगर्ने हो, काम नपाएर। म त दिन्न, किरिया पनि गर्न दिन्न, सक्यो दिन्न। 9-9 महिना मैले बोकेको ठिक छ हो, दुईजना ब्ल्याङ्केट माडेर नै जन्माएको हो, 9 महिना मैले मेरो पेटमा बोकेको हो। त्यस पछाडि गर्ने कर्तव्य कति गरौँ भन्ने कुरामा डिपेन्ड्स रहन्छ। बाउले छोराछोरीले बाउ हेर्ने नहेर्ने, बाउको क्रिया गर्ने नगर्ने भन्ने कुरा बाउ भएर बाउको रेस्पोन्सिबिलिटी ननिभाउने बाउलाई क्रिया गर्न पर्छ, त्यसलाई त्यो बिरामी हुँदा हेर्न केही पनि गर्नु पर्दैन, हक दिने हो मुखमा गएर एक एक लेड ल्याम ल्याम पारेर छोराछोरीहरूले।
त्यस्तै भने त बिहे गर्दा गर्दै बिहे नै गर्दैन थियो नि।
अचानक तिमीहरूले बोले अनुसार त्यत्रो बिघ्न तिमीहरू लोयल छौ भने चाहिँ तिमीहरू चाहिँ मभन्दा 10 गुणा पर छौ। त्यति हाई सोचको मान्छेहरू रहेछ यिनीहरू त। म त त्यस्तो त छैन, म त एकदम प्र्याक्टिकल जाने हो, बोली पनि प्याट्ट मिठो बोलेर मलाई दुनियाँ गर्न पनि छैन। म स्ट्रेट फरवर्ड मान्छे। म चाहिँ के डिपेन्ड्स रहन्छ भने मेरो श्रीमानले मेरो छोरा र छोरी हेरेको छ भने फाइन, उसले गर्ने कर्तव्य यदि रेस्पोन्सिबिलिटी पुरा गरेको छ भने फाइन, उसलाई म सबै कुरा बाउ हो भनेर गर्न दे भन्छ। यदि गरेको छैन भने म चाहिँ किरिया पनि नगर, भाँडमे जा भनिदिन्छु, सक्यो मेरो तर्फबाट चाहिँ। त्यति हो केटी हो। अब तिमीहरू त धेरै बुझ्ने रहेछौ, रानी र एलिजा त एकदम बुझ्ने रहेछ है। सारा कति राम्रो कुरा गर्यो यिनीहरूले।
अँ हो नि,
यदि तिमीहरू प्र्याक्टिकल यस्तो चाहिँ हौ भने तिमीहरू चाहिँ एकदम ग्रेट पर्सन हो, तर मुखले मात्रै बोलेर हुँदैन, व्यवहारमा पनि गर्ने गर्नु अलिक।
व्यवहारमा गऱ्यो भने त त्यो चाहिँ झनै राम्रो। अब मुखले मात्रै त अब पछि
तर गाह्रै हुन्छ हौ, मुखैले गर्छन् धेरै चाहिँ, साँच्ची भन्ने हो नि नरिसाऊ, धेरै चाहिँ यति बिघ्न लोयल चाहिँ कोही पनि हुँदैन। म त त्यस्तै देख्छु है कति, अब एक दुईजना रेयरली होला गर्ने पनि छन् होला।
अब त्यो व्यवहारमा नभएको कारणले गर्दा र त नि उसले पनि त कुरा उठायो होला नि त, एटलिस्ट सो कन्ट्याक्टमा ल्याउने त्यो जे भए पनि त्यो।
ल यो कुरा नगरौँ ल, भयो ल उनीहरूको कुरा ननिकालौँ।
ल ल भयो, छोडिदिउँ ल, अरूहरू हाँस्छन्, ल छोडिदिनु ल, कुल हुनु। के अरे रानी दिदी पनि अनि के अरे एलिजा सिस पनि होइन, take care both of you होइन।
आखिरमा सिधा रहेछ, राम्रो हुन्छ होइन यिनीहरूको सम्बन्ध सिधा रहेछ सारा। जस्तै कि अब रानीले पनि आफ्नो श्रीमान छोडेपछि एलिजा आएको रहेछ, त्यतिमै सकियो क्या त्यो, एकदम गुड हो, सकियो।
हजुर राम्रो। अँ हुँदा हुँदै आएको नरहेछ, ठिकै छ।
अब त्यहाँभन्दा अरू केही पनि
एकदम एकदम।
सकिएको नि। यहाँभन्दा कुरा बढाउने म यस्तो भनेर सफाइ दिन जरुरी छैन क्या तिमीहरूले, सक्यो तिमीहरू व्यवहारमा क्लियर छौ।
अनि यो बाहिर पारिवारिक कुराहरू, घरको कुराहरू टिकटकमा नल्याउनु क्या, किनभनेदेखि यही कुराहरू आउँदाखेरि नै अहिले टिकटक नै यस्तो भइसकेको छ, देख्नु भएन कस्तो काण्ड मचिरहेछ। त्यही भएर सकेसम्म तपाईँ हामीले चाहिँ आफ्नो आन्तरिक कुराहरू चाहिँ घरभित्रै राखेर घरभित्रै नै सम्हाल्नु राम्रो।
एलिजा हामीले भन्यौँ त सिस, रानी र ममा कुनै दुश्मन छैन, तिमीहरू राम्रो बन्न सक्छौ।
एकदम राम्रो, एकदम राम्रो। रायमाझी हुनुहुँदो रहेछ है, रायमाझी भनेको त छेत्री होइन। ठिक छ, ठिक छ। घरको कुराहरू नल्याउनुहोस् न टिकटकमा, त्यति अनुरोध छ मेरो तर्फबाट चाहिँ।
नल्याउने,
किनभनेदेखि शत्रुहरू कति हुन्छ, सबै मित्र हुँदैन होइन। यस्तै आफूहरू तपाईँहरू दुईजनाको कुराकानीहरू यस्तै चर्काचर्की भएको मान्छे सुन्न चाहन्छन्। तपाईँहरूले पोजिटिभ कुरा गरे पनि नेगेटिभ बनाएर लाउँछन्। त्यही भएर सकभर नम्बर होला, कन्ट्याक्टमा बसेर कलमा केहीमा जोडेर बोल्नु या नल्याउनु।
भेट्नु त्यस्तै छ भने एकअर्का भेट होइन, झन् राम्रो कुरा गर।
अनि
सौता सौता त होइन नि त, अघि रानीले भनिहाल्यो नि हामी सौता होइन, सौता होइनस् त मेरो, मैले छोडिसकेपछि आएको होस् न भने चाहिँ सौता पनि होइन नि त, अनि राम्रो।
एकदम राम्रो अन्त हो नि त नि।
तर बेसी कुरा नल्याऊ है यस्तोतिर, अबदेखि कुरा नगर है तिमीहरू। ल म चाहिँ लाइभका मेरो एकछिन बाहिर जानु छ ल, म जान्छु ल, भरे आउँछु ल रानी, भरे आउँछु, भरे आइज, एलिजा पनि आइज
ल ल ल ल ल ल ल दिदी, ल ल ल रानी सिस, बी कुल है।
ल। अहिले चाहिँ मैले अर्कै सोचेको थिएँ, तर सोचे भन्दा फरक स्टोरी रहेछ, राम्रो स्टोरी रहेछ एलिजा।
भरे।
तिमीहरू दुईजना केही फरक पर्दैन, तिमीहरू साथी साथी भएर बोल्न सक्छौ।
ल है त, ल।
ल बाई।
दिन्छु, टेन्सनै छैन।
ब्रान्डे एउटा कुरा भनौँ, जुन तिमीले भन्छ नि म हार्छु गेममा, हिम्मत कहिले पनि हार्नु भएन।
पहिले भन्ने होइन क्या,
कहिले भन्ने होइन क्या हार्छु भनेर।
ल ब्रान्डेड के पनिसमेन्ट?
अनि गेममा कतिखेर को आउँछ केही थाहा हुन्न।
ब्रान्डेड के पनिसमेन्ट? ब्रान्डेड के पनिसमेन्ट?
लाइभ सेयर डबल ट्याप।
जे पनि भयो तपाईँहरूले दिनु।
ओ दाइ फेरि आयो, दाइ फेरि आयो, दाइ फेरि आयो। ल
एकछिन चन्दनको प्रब्लम आइसकेको छ।
ए चन्दनले बब्बर शेरले हानिदिनु भयो अरे क्या
चन्दन तिमी आउट हो, हामी तिनजना खेल्छ।
ल त हुन्छ,
बब्बर।
चन्दन आउट हो, चन्दन आउट हो, बब्बर सरले हानिदिनुहुन्छ चन्दनको। चन्दन आउट हो, तिम्रो पनि उस आइरह, हामीलाई असर गर्छ त्यसले है।
ल मैले तपाईँलाई भनेको थिएँ कि दाइ।
Okay okay.